भारतसँगको एउटा बिजुली खरिद सम्झौता चाहिँ म्याद सकिन लागेको र नवीकरण अहिलेसम्म नभएको भन्ने कुरा आएको छ। यो कतिको महत्त्वपूर्ण हो र यो यदि नवीकरण भएन समयमा भने कस्तो असर पर्न सक्छ नेपाललाई?
यदि यो ढल्केबर मुजफ्फरपुरबाट पावर एक्सचेन्ज मार्केटबाट चाहिँ हामीले यो पावर ड्र गर्न सकेनौँ भनेदेखि यहाँ नेपालमा यसले धेरै नै अर्थ राख्छ। र आज नेपालको विद्युत खपतको कुरा गर्ने हो भनेर भनेदेखि चाहिँ दैनिक नेपालले जति विद्युत खपत गरिरहेको छ त्यसको करिब 40% इलेक्ट्रिकल एनर्जीको लागि नेपाल भारतमा नै निर्भर भएको देखिन्छ। र यदि करिब 600 मेगावाट बिजुली भारतबाट नेपालले आयात गर्न सकेन नेपालको सुक्खा याममा भनेर भनेदेखि त्यसले नेपालमा करिब 10 घण्टाको लोड सेडिङ गर्न सक्ने अवस्था रहन्छ।
यो चाहिँ एउटा उपाय भयो भारतबाट नेपालले बिजुली किन्ने भनौँ न, त्यो बाहेक अरू उपाय पनि होला नि त नेपालले बिजुली आयात गर्न सक्ने।
पावर एक्सचेन्ज मार्केटबाट किन्ने बाहेक नेपालले विद्युत आयात गर्न सक्ने अरू तीनवटा मोडहरू छन्। एउटा तपाईँले इन्डिकेट गर्नुभएको नेपालले भारतसँग जुन महाकाली सन्धि हस्ताक्षर गरेको थियो त्यस अन्तर्गत टनकपुर महेन्द्रनगर प्रसारण लाइनबाट नेपालले 7 करोड बिजुली प्राप्त गर्न सक्छ। तर त्यो 7 करोड बिजुली पनि मन्थली त्यसको डिभिजन, त्यसको सेयरिङ हुन्छ र हामीले त्यो टनकपुरमा प्राप्त गर्ने बिजुली नेपालभरि नै युज गर्न सकिँदैन, किनभनेदेखि नेपालको सम्पूर्ण ग्रिड सिङ्क्रोनसली कनेक्टेड छैन। यो रेडियल मोडमा कनेक्ट भएकोले गर्दाखेरि त्यो टनकपुर क्षेत्रमा नै, सुदूरपश्चिममा नै त्यसको खपत हुन जान्छ। त्यो 7 करोड युनिट भनेर भनेको धेरै होइन, इन टर्म्स अफ मेगावाट पावरमा कुरा गर्ने हो भनेदेखि त्यो करिब 14 देखि 16 मेगावाटको हाराहारीमा पर्न आउँछ। त्यसबाहेक अर्को Nepal Bharat power exchange committee PEC mechanism भनिन्छ, त्यस अन्तर्गत पनि नेपालले भारतका छिमेकी राज्यहरू बिहार, उत्तर प्रदेश र उत्तराखण्डबाट बिजुली आयात गर्न सक्छ। यो हाम्रो ट्रान्समिसन लाइनहरू रेडियल्ली कनेक्ट भएको कारणबाट जुन भारतका जुन राज्यहरू छन् त्यससँग जोडिएका सीमावर्ती हाम्रा सहरहरू अथवा त्यस क्षेत्रमा मात्रै त्यसले बिजुली प्रवाह गर्न सक्छ र त्यो हाराहारी 300 मेगावाटसम्म लिन सकिन्छ। त्यस्तै गरेर तेस्रो अर्को उपाय भनेर भनेको हामीले कुनै पावर ट्रेडिङ कम्पनीसँग नेपालले यदि बाइलेटरल एग्रिमेन्ट गर्यो, पावर पर्चेज एग्रिमेन्ट गर्यो भनेर भनेदेखि त्यो पावर पर्चेज एग्रिमेन्ट अनुसार पनि नेपालले बिजुली आयात गर्न सक्छ। तर आजको मितिमा नेपाल र भारतका कुनै पनि ट्रेडिङ कम्पनी बीच कुनै पावर पर्चेज एग्रिमेन्ट नभएको कारणबाट, भ्यालिड नभएको कारणबाट यो तेस्रो उपाय अनुसार ल्याउन सकिँदैन।
तपाईँको विचारमा चाहिँ यो अब कारण के हुन सक्छ यसरी समयमा नवीकरण नहुनु अथवा भनौँ भारतले अलि बेवास्ता गरे जस्तो गर्नुको कारण चाहिँ के हुन सक्छ?
अब यसमा जहाँसम्म भारतको आसन्न राष्ट्रिय निर्वाचनको कुरा छ र अहिले भारतीय मिडियाहरूले जनाए अनुसार पनि 2,60,000 मेगावाटको हाराहारीमा यो अप्रिल मेमा बिजुली खपत भारतमा पुग्ने प्रक्षेपण गरिएको छ। तर भारतमा 2,60,000 मेगावाट विद्युतको कुरा गर्दै गर्दाखेरि नेपाललाई ढल्केबर मुजफ्फरपुरबाट आवश्यकता पर्ने 450-500 मेगावाट बिजुली भनेर भनेको त यो त साह्रै नगण्य बिजुली हो। त्यसैले गर्दाखेरि यो भारतको चुनावले गर्दाखेरि नै नेपालले बिजुली नपाएको हो भनेर भन्ने कुरा त्यति विधि तार्किक जस्तो मलाई लाग्दैन। तर मलाई के लाग्छ भनेर भनेदेखि चाहिँ त्यहाँ अरू नै विभिन्न कारणहरू हुन सक्छन् र नेपालले ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको पूर्ण क्षमता आफूले बुकिङ गरेको छ। बिजुली नलिएको अवस्थामा पनि त्यस लाइनको ट्रान्समिसन सर्भिस चार्ज नेपाल विद्युत प्राधिकरणले तिरिरहेको अवस्था हुनाले र भारतलाई यसबारेमा पूर्ण रूपमा जानकारी भएको हुनाले गर्दाखेरि यसमा अरू नै प्राविधिक कारणहरू भइरहेको हुनुपर्छ। र योभन्दा अगाडि पनि केही सर्टेन जलविद्युत आयोजनाहरू हामीले भारत निकासी गर्दै गर्दाखेरि अन्तिम समयमा एक दिन दुई दिन बाँकी हुँदाखेरि पनि भारतले स्वीकृति दिएका त्यस्ता प्रेसिडेन्ट्सहरू छन्। मलाई लाग्छ भारतले यसमा अन्तिम समयमा स्वीकृति प्रदान गर्नेछ भन्ने मलाई आशा लाग्छ। त्यसको लागि नेपालमा यो बिजुलीको किन आवश्यकता छ, यो आवश्यक यो भएन भनेर भनेदेखि यहाँ को आपूर्तिमा कस्तो असर पार्छ भनेर भन्ने कुरा सम्बन्धित निकायहरूले र नेपाल सरकारले पनि भारतीय पक्षसँग राख्न भनेदेखि जरुरी छ। त्यसमा बरु कमी गर्नु हुँदैन भन्ने मेरो त्यो धारणा छ।